छिमेकीले प्रहरीलाई उजुरी दिएपछि पक्राउ परेको र केही समय अगाडि साइबरमा समेत मुद्दा परेको भनिएको छ। समग्रमा यो घटनालाई कसरी हेर्नुहुन्छ?
अब सम्मानित अदालतबाट नै उहाँको विधिवत रूपमा आजको मितिभन्दा 4 वर्ष अगाडि नै छोरपत्र भएको भन्ने बुझियो होइन।
हो, आम जनतालाई थाहा छ।
अब त्यो त एउटा गुन्डागिरी जस्तो पनि भयो होइन। एकजना चाहिँ चर्चित हास्यव्यङ्ग्य कलाकार भनेर देश विदेशमा नाम कमाउनु भएका जुन मनोज गजुरेल, उहाँको आफ्नै जीवन चाहिँ त्यस्तो दुःखदायी छ। म उहाँप्रति अलिकति दुःख मानौँ, म पनि जीवनमा त्यो हुन्छ, जीवन भनेकै सङ्घर्षशील हुन्छ।
दुनियाँलाई हँसाउने व्यक्ति
म मनोज गजुरेल सरको पक्षमा है, म चाहिँ मेरो कुरा क्लियर छ है।
अहिलेको घटनालाई के सधैँ
अहिले महिलाले पुरुषलाई धेरै नै तपाईँको पीडा बनाइरहेका छन् कि महिलाहरूले, महिलाको कानुन धेरै भयो र महिलाहरूले पुरुषले अहिले त्यति महिलालाई विश्वास गर्दैन, महिलाप्रति नजिक पनि पुरुषहरू हुँदैनन्, किनकि महिलाहरू बेमानी निस्के के। अहिले डन त महिला है, त्यो महिला पहिला हेर्नुहोस्, महिला अर्कै थिए, अहिले महिला अर्कै छन्। अहिले महिला महिला जस्तो छैनन् होइन। महिला त अहिले त त्यसो भएर महिलाहरूलाई कानुनले पनि धेरै अधिकार विनियोजन गर्यो, त्यसको सदुपयोग गर्दै महिलाहरू धेरै उच्छृङ्खल भएको मलाई भान हुन्छ।
हिजो चरी घैँटेसँग जनता केही व्यक्तिहरू डराउँथे भने अहिले महिलासँग पाइले पछि डराउनु पर्ने अवस्था आयो।
होइन, महिलासँग पहिला पनि यो मातृसत्तात्मक चलेको देश हो, अहिले पनि महिला देश महिलाले नै चलाएको हो।
तर मिना ढकालले जुन खालको आक्रोश पोखेका छन्, सम्भवतः उनी आमा हुन्, एउटा आमालाई छोराको त्यो मायाले पनि त्यो खालको हर्कसम्म उठ्नको लागि बाध्य बनाएको हो कि भन्ने शङ्का गर्न सकिँदैन।
उहाँप्रति पनि हामीले माया प्रेम सद्भाव जगाउनुपर्छ, किनकि उहाँहरूको माघी विवाह थियो होला होइन। उहाँहरूको व्यक्तिगत जीवनप्रति हामीलाई बोल्न त्यति हामीलाई राम्रो नहोला, उहाँहरूको व्यक्तिगत जीवनमा त्यहाँमाथि श्रीमान श्रीमतीको जीवनमा हामीले बोल्नु हुँदैन। तर हामीले बोल्न कहाँ पाइयो भने योभन्दा विगत 4 वर्ष अगाडि छोरपत्र गरिसकेपछि फेरि उहाँ घरमा किन जानुभयो, त्यसका कारणहरू के के हुन्, उहाँले अंशमा छोरपत्र गरेको हो या होइन। होइन, अंशमा छोरपत्र धेरै खालको हुन्छ होइन।
हो,
कतिले चाहिँ अंशमा छोरपत्र गरेको अंशदेखि वंशमा छोरपत्र गरेको हुन्छ, कतिले चाहिँ त्यो सँगै छुटेर होइन चुलो र खाट छुट्टिने तर अंश चाहिँ हकदाबी गरेर नै अंश लिने त्यस्तो पनि गरे हुन्छन् होइन।
नबस्ने। ए भनेपछि मनोज गजुरेलको पहिलाको डिभोर्स जुन प्रक्रिया थियो त्यसमा नै शङ्का उब्जियो।
होइन, मेरो चाहिँ शङ्का त गर्न पाइयो होइन। यदि उहाँले अंश लिएर छुटेको हो कि अंश नलिकन छुटेको हो कि पुरै अब चाहिँ छोरपत्र गरेको हो कि कस्तो हो त्यो छोरपत्र? छोरपत्र गर्ने बित्तिकै छोरपत्र हुँदैन,
अंशै लिएर उहाँहरूको छोडपत्र भएको हो।
त्यो भयो भने सक्यो। फेरि उहाँले त्यो टर्चर दिने, बेला बेलामा धम्की लाउने, गुन्डा लाने होइन, त्यो चाहिँ उहाँको कानुनभन्दा विपरीत भएर नै त प्रहरीले समात्यो, नभए त प्रहरीले समाउँदैन नि। प्रहरी के बौलाकुरले टोकेको छ र प्रहरीलाई रिपोर्ट पर्यो होइन।
तर हिजो उहाँको
सम्मानित अदालतबाट छोरपत्र भइसकेपछि फेरि पुनः आएर टर्चर दिनुको कारण के के होला नि त्यहाँ उहाँलाई त थाहा होला नि त।
छोरा हो कि भन्ने आम जनताले बुझेका छन्, किनकि छोराको मायाले
अब हेर्नुहोस् त अहिले मनोज गजुरेललाई उहाँको सारालाई हँसाउने उहाँ आफै रुँदै हुनुहुन्छ, त्यसमा म आफू दुखी छु होइन। एउटा उहाँमाथि परेको पीडा, उहाँको जुन उहाँमाथि परेको वज्रपात हो यो भन्ने मेरो विश्लेषण हो। उहाँलाई म धैर्य धारण गर्ने मौका मिलोस्, अवसर मिलोस् होइन, हामी पनि साथमा छौँ। जीवन यस्तै हो, झन् त्यहाँमाथि कलाकारको जीवन अरूको भन्दा दुःखदायी नै हुन्छ, कलाकारहरूको जीवन दुःखदायी नै हुन्छ मित्र। मान्छेहरूले बुझेको जस्तो हुँदैन होइन। अलिकति अब देखावटी जस्तो फुर्ती फार्ती पनि गर्नुपर्ने हुन्छ कलाकारलाई होइन। त्यसो हुँदा जस्तो हामी जस्तो राष्ट्रिय जनकलाकार जस्तो उहाँ हुँदै होइन नि त, उहाँहरू त एउटा कमर्सियल कलाकार हो।
सधैँ रिलमा बस्नुपर्ने हुन्छ।
हामी चाहिँ जस्तो लाए नि भयो, जस्तो खाए नि भयो, हाम्रो चाहिँ परिवर्तनकारी शक्ति हो हामी चाहिँ है। त्यसो हुँदा त्यस्तो हो।
तर अब हामीले मनोज गजुरेललाई यसमा जोड्न त मिलेन, त्यति उपयुक्त छैन, किनकि डिभोर्स भइसकेका छन्। तर उहाँ एउटा आम जनतामा पब्लिक फिगर भइसकेका व्यक्ति भएकै कारण जनताले उहाँको गतिविधिलाई नजिकबाट निहाल्नुहुन्छ। समग्रमा यता मिना ढकालले केही समय अगाडि टिकटक लाइभमा पनि हेर्ने र फेसबुक पोस्टमा हेर्ने हो भने केही लक्षित उनीहरू दुईजना नजिक हुन खोजेको अर्थात् दुईजना कनेक्सनको भाव चाहिँ आम दर्शकले बुझेका छन्।
म चाहिँ के भन्छु भने नि, मिना ढकाल र मनोज गजुरेल छोरपत गर्नुभयो, छोरपत गरेर मिलेका धेरै छन्। मलाई लाग्छ मिना ढकाल भन्ने म्याडमलाई उहाँलाई छोरपत गर्ने मनै थिएन जस्तो लाग्छ मलाई, ताकि उहाँको त छोरा छ नि त होइन।
हो
अहिले छोरा चाहिँ सुधार गृहमा सम्म राख्न परेको अवस्था छ। त्यो छोरो सुधार गृहमा पुग्नुपर्ने अवस्था पनि त बाबुआमाकै कारण होला नि, होइन र?
हो हो,
आमाको कारण होला, बाउको कारण होला।
पारिवारिक किचलो
डिप्रेसनमा पारिवारिक किचनमा पारिवारिक शोषणमा पर्यो क्या त्यो बच्चा पारिवारिक शोषणमा परेर आज सुधार गृहसम्म लान पर्ने भयो उसलाई।
हो।
यस्तो हुन्छ
भनेपछि समग्रमा घटना हेर्ने हो भने छोरालाई सुधार गृहसम्म लैजाने पाटो चाहिँ भने बाबुआमाको मुख्य भूमिका हो।
मलाई लाग्छ त्यो हो।
त्यो बोल्न पाइयो, किनकि समाजमा यस्ता खालका घटना नघटोस् भन्नको लागि पनि
नघटोस् नघटोस् कसैलाई पनि होइन, कसैलाई पनि नराम्रो सोच हामीले राख्नु हुँदैन।
हो।
हामीले आमूल परिवर्तन गर्ने चेतना फैलाउनुपर्छ, ताकि मैले बोलेर केही जतिले सुनेको छन्, जतिले बुझ्नुहुन्छ उहाँहरूको जीवनमा परिवर्तन आओस्, फेरि अर्को यस्तो भोगाइ नहोस्, सबैको जीवन सुमधुर साम्यता अपनाउने खालको होस् के, साम्यता अपनाउँदै अगाडि बढ्नुपर्छ होइन। अब हाम्रो जीवनहरू धेरै दुःखदायी बितिरहेछन् अहिले। अहिले तपाईँको 85% मानिसहरू चाहिँ यो चेतना गुमाएकोमा पुगिसकेका छौँ हामी क्या। धेर थोर कसैलाई धेरै होला, कसैलाई 100% होला, कसैलाई 90 होला, कसैलाई 80 होला, कसैलाई 75 होला, छन चाहिँ छ के हामीलाई त्यो आर्थिक रूपमा समस्या, पारिवारिक रूपमा समस्या होइन, कोहीलाई चाहिँ अब मुद्दा मामलाको समस्या, एउटा न एउटा समस्या, शिर नभएको खोला पिर नभएको मान्छे कमै मान्छेमा भेटिन्छन् होइन। यस्तो नहोस् भन्न चाहन्छु म।
अब यो घटनालाई सान्त्वना दिनलाई हो कि साँच्चीकै आम जनताले के भन्छन् भने आमाको पीडा आमाले मात्र भोग्छन्, मतलब खुकुरीको पिर अचानकलाई थाहा हुन्छ भने जस्तो अहिलेको घटनालाई लिएर हेर्ने हो भने छोराको माया अधिक, छोराको त्यो अवस्था पुगेपछि चाहिँ मिना ढकालले अलिकति एक्सनमा उत्रेको हो कि भन्ने
त्यो मिना ढकाललाई छोराको बिछट्टै माया छ, बाउलाई भन्दा आमालाई माया हुन्छ छोराको है।
हो। हो
छोराछोरीको यति माया हुन्छ आमालाई होइन। उनले त 10 महिना गर्भमा राखेर पाएको छोरा हो त्यो होइन।
हो
बाउको के छ उहाँहरू जान्नु होला, तर एकजना कति वर्षको हुनुभयो उहाँको छोरा अहिले थाहा छैन है।
हो,
जे भए पनि एकजना युवाको, यङ युवाको जीवन बिग्रिनु भनेको हजुर हामी र यो नेपालकै भोलि त्यो युवा यो देशको प्रधानमन्त्री बन्न पनि सक्छ नि, मन्त्री बन्न पनि सक्छ नि होइन।
यङ हुनुहुन्छ त्यो हो।
भोलि तपाईँ हामी सबैलाई परिवर्तन गर्न पनि सक्छ नि, तर एउटा युवा बिग्रिनु, सुधार गृहमा पुग्नु भनेको दुःखदायी कुरा हो,
तपाईँले भन्नुभयो एउटा आमालाई छोराको बिछोडकै माया हुन्छ भन्दै गर्दा यही समाजमा हामीले पनि देखेका छौँ सानो बच्चालाई छोडेर आमाले दोस्रो विवाह गरेर गएको पनि उदाहरण छ नि।
बिछट्टै पीडा हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ हजुर महिला नै काली हो। महिला भनेको काली पनि हो, दुर्गा पनि हो, माता पनि हो। यो दुनियाँमा देशै चलाउने महिलाले हो, विश्वभरि विश्वभरि महिलाले चलाउँछन्।
तर अहिले
पुरुषले जस्तो शेरबहादुर देउपा प्रधानमन्त्री हुँदैछन्, शेरबहादुर देउपाले देश चलाउँछ, शेरबहादुर देउपालाई आरजु राणाले चलाउँछ।
भनेपछि महिलाले नै यति बेला विश्व हाँकिरहेका छन्।
हो, दुनियाँमा महिलाले नै गर्ने।
तर यो घटनालाई चाहिँ महिलालाई कसरी जोड्न मिल्छ? यो अहिलेको घटनालाई
अहिलेको घटना पनि महिलासँगै जोडिएको त हो।
महिलालाई त जोडियो, तर हामीले यसलाई महिलालाई दोषी देखाउने कि निर्दोष देखाउने?
यो घटना दुःखदायी छ, पीडादायी छ। एकजना हास्यव्यङ्ग्य कलाकार आफै रुँदै हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुःख, पीडा, चिन्ता, वेदना सबै उहाँमाथि छ। उहाँलाई धैर्य धारण गर्ने अवसर मिलोस् भन्न चाहन्छु म होइन। र फेरि पनि उहाँको चाहिँ जुन त्यो घरको पीडा छिटोभन्दा छिटो मिलोस्।
धन्यवाद। अब हामी धेरै जनताले चाहिँ के भन्छन् भने एउटा लोकनायक सोहानी वा श्रीमान श्रीमतीको झगडालाई चाहिँ हामीले समाजमा ल्याउन त्यति जरुरत छैन पनि भन्छन्। तर यस्ता कुराहरू भित्रभित्रै राख्दा चाहिँ यो घटनाले चाहिँ समाजमा असर पार्छ कि पार्दैन?
समाजले धेरै असर, समाजलाई धेरै नकारात्मक चिन्तनहरू बढाउँछ। यस्ता घटना बाहिर ल्याउनु हुँदैन भनेर तपाईँ भन्नुहुन्छ। अहिले त मिडियाको जमाना हो, सानो कुरा गरेर पनि थाहा पाइन्छ हजुरको। कुरा के हो भने त्यो जुन मनोज गजुरेलको कुरा आजदेखिको मात्रै समस्या होइन, त्यो धेरै पहिलादेखिको समस्या हो। फेरि बल्झिनु राम्रो होइन। त्यसको कुरा छोरै हो, उहाँको पुत्रै हो
भनेपछि मेन जड छोरा सुध्रिएर छोराको जीवन सहज भयो भने दुवैजना मिलेर
छोरा त्यो दुवैजनाको मिल्यो, दुवैजनाको मिल्छ। त्यो दुवैजना छोरपत्त गर्दैमा संसार छोडेको होइन नि त। हामी मानव हौँ, उहाँ एकजना पुरुष हो, उहाँ एकजना महिला हो। तिमी हामी बस्न खान छोड्यौँ, तिमी हामी फेरि एउटा एक ठाउँमा बसेर टेबलमा बसेर सल्लाह गरेर यो छोरालाई यसको भविष्य बनाउन नि त हामी सक्छौँ भनेर कम्प्रोमाइज गरेर अगाडि बढ्न पनि त सकिन्छ नि, होइन र?
मतलब
कतिपय छोरपत्त गरेको मिलेको उदाहरण पनि छन् हजुर यहाँ।
भावनात्मक सम्बन्ध अझै पनि कायम छ।
कायम छ होइन। उहाँ ती महिलासँग मनोज गजुरेलको भावनात्मक सम्बन्ध धेरै गहिरो छ भन्ने मेरो बुझाइ हो।
तर अहिलेको यसले चाहिँ समाजलाई दिने एउटा कानुनी पाटो मात्र अलग गराइदिएका हुन्।
अलग हो होइन। यदि उहाँहरू मिलेर बसे त सारा नेपाली खुसी हुन्छ
तर त्यो त असम्भव हो। उहाँ मनोज गजुरेलले दोस्रो विवाह गरिसक्नु भएको छ, अब बहुविवाहको,
होइन। दोस्रो विवाह गरे पनि 5वटा 7वटा 11वटासम्म श्रीमती हुने मान्छे नेपालमा छन्, के भयो र? त्यो त मन मिलाउनु पर्यो नि हजुर।
तर कानुनले नदेला नि सर,
मेरै भिनाको 4जना श्रीमती हुनुहुन्छ, कति राम्रोसँग मिलेर बस्नु भएको छ।
कानुनले दिन्छ।
कानुनले दिन्छ, कानुन आफ्नो ठाउँमा हो हजुर। कानुनले त के पनि गर्नु दिँदैन।
मतलब यो घरभित्रको झगडा घरभित्रै मिल्यो भने कानुनीको
कानुनले तपाईँलाई मुद्दा परिसकेपछि कागजपत्र गइसकेपछि उसले छानबिन गर्ने हो, नभए त मिलेर बसेको समाज अर्को हो, कानुन अर्कै हो हजुर।
परिवार चाहिँ कहाँनिर छ
परिवार चाहिँ समाजभित्र छ।
भनेपछि परिवार मिलेपछि समाज मिल्छ, समाज कानुन पनि मिल्छ।
समाज मिलेपछि गाउँ मिल्छ, गाउँ मिलेपछि जिल्ला मिल्छ, जिल्ला मिलेपछि अरू जिल्ला मिल्छन्, अरू जिल्ला मिलेपछि देश मिल्छ। वास्तवमा कानुन पहिला कानुन छ त यहाँ 28 सालभन्दा अगाडि त कानुन छैन नि हजुर।
तर यो
यहाँ 28 सालपछि मात्रै संविधान बनेको, 9 सालमा त नागरिकता विधेयक बनेको, त्यो पनि इन्डियाको मान्छे आएर 9 सालमा त्यो नागरिकता बनाउने कानुन बनायो, यसरी यसरी दिने भनेर। 9 सालभन्दा अगाडि त यहाँ त कानुन सानुन केही पनि छैन। नागरिकता यो टेबलभन्दा लामो छ, लाइसेन्स यो टेबलभन्दा लामो छ पहिला हजुर।
भनेपछि तपाईँको सन्देश चाहिँ यो अहिलेको घटनालाई, जो कलाकार हास्य कलाकारको घटनालाई यदि मिलेर बस्न चाहनुहुन्छ भने मिलेर जानु, छोराको भविष्य उज्जवल हुन्छ।
उज्जवल बनाउनुहोस् होइन, तपाईँहरू मिलेर जानुहोस्, छोराको भविष्य उज्जवल बनाउनुहोस्, सुधार गृहबाट बाहिर निकाल्नुहोस्, उसलाई राम्रो वातावरण दिनुहोस्, शिक्षा दिनुहोस्, रोजगार दिनुहोस् होइन, आर्थिक रूपमा सम्पन्न बनाइदिनुहोस्। हजुरहरूको जीवन फेरि छोरपत्त भएर के भयो त? लाखौँमा छन् छोरपत्त गरिसके मिलेका उदाहरणहरू हामीसँग लाखौँमा छन्। छोरपत्त कागजी रूपमा भएको छ, फेरि उनीहरू मिलेर बसेको छ।
र यो हामीले कलाकारहरूको जीवनयापन कहिलेकाहीँको घटनालाई किन मिडियामा ल्याउँछौँ भने उहाँहरूले जब मिडियामा फेस गर्नुहुन्छ त्यसपछिबाट मात्र यसको व्याख्या प्रशंसा हुन्छ।
हो।
तर आम जनताले चाहिँ व्यक्तिगत जीवनमा त्यो खालको प्रश्न नउठाइदिए हुन्थ्यो भनेर कमेन्ट गर्नुहुन्छ। यो व्यक्तिहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
यस्तो यस्तो छ, त्यो जुन व्यक्तिलाई पीडा परेको छ नि उसले जे नि बोल्छ त्यो कमेन्टको कुरै छोड्नु न। कमेन्ट त जेसुकै लेख्नु, जे लेख्नु लेख्नु तपाईँलाई के भयो र?
हो,
गाली गरे पनि हेर्न त हेरेछ, उसले हेरेर गाली गर्यो भने के भयो त? हेरेर गाली गर्यो त्यसलाई राम्रै मान्नुपर्छ, कमसेकम हेर्न त हेरेछ उहाँले। त्यो गाली गर्नेलाई धन्यवाद दिनुहोस्।
उहाँले पनि ज्ञान दिनुभयो त।
गाली जसले गाली गर्छ नि त्यसलाई एकदमै विशेष विशेष धन्यवाद।
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। आम जनताले यो मनोज गजुरेलको घटनालाई कसरी बुझ्नु भएको छ र तपाईँले बुझाउनु भएको त्यो व्यङ्ग्यात्मक सँगसँगैको तपाईँले दिनुभएको उदाहरण आम जनताले मनन गरोस् र भोलिका दिनमा यस्ता खालका घटना समाजमा नघटोस्। अन्य तपाईँको अन्तिममा केही सन्देश छ भने दिनुहोस्।
यो कलाकारहरूमा बेसी जस्तो यस्ता घटनाहरू आउँछन् होइन। मनोज गजुरेलको विषयमा त्यति नौलो होइन यो, होइन, सबैका भएका छन्, त्यस्तो हरेस खानुपर्ने होइन।
हो,
उहाँहरूको दाम्पत्य जीवन फेरि पनि मिलेर सुमधुर सम्बन्धमा जाओस् भन्न चाहन्छु म चाहिँ।
हस्, यो कलाकारी क्षेत्रमा जुन खालको घटना घटेको छ त्यसको तपाईँले व्याख्यासँगै आम जनतालाई सन्देश दिनुभयो।
हस्,
तपाईँ पनि नेपालको वरिष्ठ कलाकार होइन, ए राष्ट्रिय जनकलाकार हुनुहुन्छ।
राष्ट्रिय जनकलाकार।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।